कोट तिम्रो टाई तिम्रो फरक छ का कपडालाई तिम्रो वनको चिलाउनी, आ होइन नमस्कार गरौँ कि हातै मिलाउनी।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ वेकअप नेपाल हेरिरहनु भएको छ। वेकअप नेपालबाट म प्रकाश बिरही यहाँहरू सँगसँगै यात्रा गर्न भनेर आज पनि उपस्थित भइसकेको छु। भलै आजको यात्रा चाहिँ नरमाइलो हुन सक्छ, अलिकति दुःखद रहला, त्यो आफ्नो ठाउँमा छँदैछ। दुःख सुख र रमाइलोको सङ्गम वेकअप नेपालबाट आउने हरेक भिडियोहरू रमाइलैका हुन्छन् भन्ने पनि छैन। यस अर्थमा कि हरेक भिडियो निर्माण गरिरहँदाखेरि कुनै कुनै विषय, कुनै कुनै टपिकहरू भने जस्तो नहुन सक्छन् अथवा भनेको ठाउँतिर नफर्किन सक्छन्। यो कारणले पनि आजको भिडियो, आजको यो यात्रा भने अलिकति दुःखद हुन सक्छ है। तपाईलाई रमाइलो दिलाउने आशा आशमै अलिकति दुःखद भिडियो निर्माण गरिरहँदाखेरि यहाँहरू माझमा सुरुमै माफी चाहन्छु। आजको यो यात्रा, आजको यो भिडियो सामग्री आउनुहोस् यहाँबाट सुरु। हामीले यो भिडियो निर्माण गरिरहँदाखेरि हामी कुन ठाउँमा छौँ भन्ने पनि एउटा अवस्था छैन, यानि कि हामी कुन ठाउँबाट बोलिरहेका छौँ भन्ने पनि एउटा अवस्था, यो परिस्थिति छैन। परिस्थितिको हरिबिजोग छ। हामी यस्तो ठाउँमा छौँ, हामी यस्तो गाउँमा छौँ कि त्यो गाउँ र त्यो ठाउँ तपाईँहरूलाई बताउनै मिल्दैन। हामी सबै मानव उस्तै हो, तर हाम्रो गाउँ र ठाउँ नबताइरहँदाखेरि अथवा हाम्रो गाउँ र ठाउँको बारेमा वर्णन गर्न नपाउँदा आफ्नो परिस्थितिको बारेमा बताउनु पर्छ भन्ने पनि छैन, हामीले परिस्थितिको बारेमा बताउन मिल्छ भन्ने कुरा पनि भएन। यानि कि हामी कुन ठाउँबाट बोलिरहेका छौँ, सिधै यही ठाउँबाट बोलिरहेका छौँ भन्ने एउटा वातावरण अहिले छैन। त्यसमा कुरो के गर्यो भन्ने तपाईँलाई लाग्ला। अलिकति पछिल्लो समय कि भनौँ त अझ अलिकति अगाडि कि चर्चित गायिका तपाईँले चिन्नुहुन्छ एलिना चौहान केही समय अघि अस्ट्रेलिया उडेकी थिइन्। बिहेपछि अस्ट्रेलिया उडेकी एलिना चौहानको एउटा अभिव्यक्ति तपाईँले सुनिसक्नु पनि भएको छ होला। एलिना चौहानको मात्रै अभिव्यक्ति होइन अथवा एलिना चौहानको भनाइ मात्रै होइन, आम मानिसको भनाइ अथवा आम मानिसको मानसपटलमा यस्तै कुरा खेलिरहेको छ। तपाईँलाई लाग्ला कि कस्तो कुरा होला। एलिना चौहानको मात्रै कुरा नगरौँ, केही समय पहिला एउटी चर्चित गायिकाको अभिव्यक्ति तपाईँले सुनिसक्नु भएको छ। यतिका कुरा गरिसकेपछि त तपाईँलाई पनि अलिअलि शङ्का चाहिँ लागिसक्यो होला, होइन? कुरो सबैतिरबाट जति घुमाए पनि त्यहीमा जोडिन्छ, जो गल्फ कन्ट्री यानि कि खाडी मुलुक, खाडी मुलुकसँग जोडिएको यो कुराकानी। केही समय पहिला एकजना कलाकारले दिएको यो अभिव्यक्ति, जो खाडीमा हुनुहुन्छ, जो गल्फ कन्ट्री अनि यानि कि Saudi, Dubai, Malaysia, Qatar, Bahrain, जो जो यी देशमा हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ, उहाँहरू कस्तो खालको हुनुहुन्छ भन्ने कुरा कलाकारले प्रष्ट रूपमा अभिव्यक्ति दिइसक्नु भएको थियो। तपाईँले सुन्नु पनि भयो होला केही समय पहिला। जो खाडीमा बस्नुहुन्छ उहाँहरू काला हुनुहुन्छ, होइन? उहाँहरूको सोच पनि कस्तो कस्तो हुन्छ, पछाडि पछाडिको, होइन, अलिकति पिछडिएको क्षेत्रबाट हुन्छन्, उनीहरूलाई केही बोल्न पनि त्यति आउँदैन, अनि कमाइ काजको हिसाब त अब त्यो त पछाडि नै भइहाल्यो, बोल्न आउँदैन, उनको छाला पनि कति कालो हुन्छ, होइन, हरेक किसिमबाट पछाडिका हुन्छन् भन्ने कुरा हुन्छ। हुन्छ भन्दा पनि उहाँको अभिव्यक्ति यस्तै यस्तै किसिमको थियो। र उहाँको त्यति मात्रै होइन, उहाँपछि धेरैको छ यस्तो कुरा, जो कि हाम्रा देशका कलाकारहरू जबकि खाडीको कतैबाट डिमान्ड नआउँदाखेरि खाडीमा जान तयार हुनुभएको कलाकारहरू युरोप, अस्ट्रेलिया, अमेरिकाबाट डिमान्ड आयो भने खाडीको भिजा क्यान्सल गरेर उतातिर लाग्नुहुन्छ। यी यावत उदाहरणहरू छँदैछन्। र पनि एलिना चौहानको अभिव्यक्ति के छ भन्दाखेरि एकजना युट्युबरले सोध्नुहुन्छ कि हजुरको बुवा अथवा हजुरको बाबा कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर। अनि एलिना चौहानले भन्नुहुन्छ, उहाँ हिचकिचाउनुहुन्छ बोल्नलाई, भन्नलाई, किन भन्दा उहाँको बाबा साउदीमा हुनुहुन्छ, होइन, तपाईँलाई एउटा कुरा भनिहालौँ, यो भिडियो निर्माण गरिरहेको पनि साउदी अरबबाट नै हो। उहाँलाई युट्युबरले सोधिरहँदाखेरि उहाँलाई यस्तो लाग्यो कि यो किन सोधेको होला यो प्रश्न, जो कि प्रश्नको एन्सर ममा छँदै छैन, यस्तै महसुस गर्दै उहाँले जवाब दिनुभएको थियो। हाँस्दै हाँस्दै हात र पछ्यौराले मुख छोपी छोपी जवाब दिनुभएको थियो। जवाबमा त्यो बाध्यताले दिनुभएको थियो। प्रश्न सोधिहाल्यो, नदिउँ भने के नदिउँ, होइन? त्यही जवाब चाहिँ अहिले हाइलाइट भइरहेको छ। तपाईँले पनि क्लिप्स हेर्न सक्नु भएको छ होला, यदि हेर्नु भएको छैन भने पनि हामी उपलब्ध गरौँला। एलेना चौहानको त्यो तपाईँको बाबाले के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ भनिरहँदाखेरि उहाँले भन्न चाहनु भएको थिएन। अनि अलिकति केही समय वेट, केही फ्यु मिनट फ्यु सेकेन्डपछि भन्नुहुन्छ हाँस्दै, साउदी अरब, साउदी हुनुहुन्छ, दुःख नगर्नु भन्छौँ हामी, तर दुःख गर्न मान्नुहुन्न, नगर्न मान्नुहुन्न, म अझै गर्न सक्छु भन्नुहुन्छ। यो खालको अभिव्यक्ति दिनुहुन्छ। यानि कि साउदी नजानु, साउदी राम्रो होइन, साउदी जानुहुन्न, तपाईँ घरमै गर्नुहोस् हामी भन्छौँ, तर उहाँले मान्नुहुन्न, साउदी छोड्न मान्नुहुन्न। उहाँको अभिव्यक्ति यस्तै हो। र त्यो भन्ने त्यो शैली दृष्टिकोणले अलिकति खाडी मुलुकलाई डोमिनेट गरेर भनिरहेको भन्ने कुरा चाहिँ बताउँछ है। क्लियर हो? तपाईँले पनि क्लिप हेर्नु होला। यति मात्र होइन, यी अब कुराहरू छन् कि खाडीलाई हेप्नुपर्ने, यानि कि खाडीमा कमाइ छैन भन्नेहरू। योभन्दा पहिले भइसकेको छ कि नेपालमा 2, 3, 4, 5 लाख खाने मान्छेहरू पनि खाडीमै छन् भन्ने कुरा यहाँहरूलाई प्रष्टै छ। जस्तो सोचाइ छ त्यस्तो होइन। जो युरोप र अस्ट्रेलिया हुनुहुन्छ उहाँहरूको रेमिटेन्स वर्षमा एकपटक, महिनामा कहिलेकाहीँ आउला, तर खाडी जो हुनुहुन्छ उहाँले घर व्यवहार टार्नको लागि पनि हरेक महिना रेमिटेन्स पठाउनुहुन्छ। उहाँले गर्दा अथवा हामीले गर्दा चाहिँ देश चलेको छ भनिरहँदाखेरि हामीले मात्रै गर्दा चाहिँ हो भन्ने कुरा भएन, तर खाडीको युवाहरूले बढी चाहिँ रेमिटेन्स पठाउँछ भन्ने कुरा यहाँहरू सबै सामु प्रष्टै छ। यो कुरा किन जोड्यो त भन्ने लाग्ला तपाईँलाई, होइन? इम्पोर्टेन्ट छ, अब सुन्नुहोला। नेपालको दृष्टिकोण अथवा नेपालको छिमेक, यो समाज होइन, हाम्रो समाजले हेर्ने दृष्टिकोण अस्ट्रेलिया, युरोप, अमेरिका र खाडी मुलुकका मान्छेहरूलाई अथवा खाडी मुलुकमा रोजगार गर्न जाने मान्छेहरूलाई हेर्ने दृष्टिकोण यहाँ सबैजनालाई क्लियर छ। क्लियर हुँदाहुँदै पनि यस्तो मिस्टेक, यस्तो गल्ती गरिदिनुहुन्छ कि अझै त्योभन्दा तल डोमिनेट गराउने खालको गल्ती यहाँहरूले गरिदिनुहुन्छ कोही कोहीले। भर्खरै मात्रै सार्वजनिक भएको एउटा यस्तो केस, जो केस मलाई भन्न मन पनि छैन, तर तपाईँहरूको अलिकति दुःखद घटना मलाई भन्न मन पटक्कै थिएन र पनि जनचेतनाको लागि तपाईँहरू सामु अलिकति सेयर गर्न चाहेँ। दुबई युएईमा बस्दै आएकी एक महिला जो ललितपुर निवासी रेणुका पहाडी नाम गरेकी एक युवती जो कि ललितपुरवासी हुन्, उहाँ युएई र दुबई बस्दै आएको धेरै वर्ष भइसकेको थियो। धेरै वर्षपछि एउटा न्युज सार्वजनिक भएको छ। यो न्युज होइन कि अलिकति पीडादायक, नेपालीहरूको लागि दुःखदायक खबर हो। उहाँ इमर्जेन्सी कक्षमा लतिफा भन्ने हस्पिटल, दुबईको लतिफा भन्ने हस्पिटलमा इमर्जेन्सी कक्षमा भर्ना भएकी मान्छे हिजो मात्रै फरार भएकी छिन्। तपाईँलाई फरार भएकी छिन् भन्दाखेरि कहाँ फरार भइन् भन्ने लाग्ला होइन? फरार भइन् भन्ने बेला तपाईँलाई कहाँ फरार भइन्, किन फरार भइन् भन्ने लाग्ला क्या होइन? फरार भइन् तर एक्लै होइन, उनी कसैलाई लगेर पनि होइन, उनी इमर्जेन्सी कक्षमा भर्ना भएकी, जो कि लतिफा हस्पिटलको इमर्जेन्सी कक्षमा भर्ना भएकी रेणुका पहाडी अहिले हस्पिटलमा छैनन्। उनीले एउटा शिशुलाई जन्म दिएर उनी शिशुलाई त्यहीँ छोडेर आफू मात्रै फरार भएकी छिन्। यो नेपालीहरूको लागि दुःखद घटना हो। त्यो शिशु कसको हो भन्ने कुरा त खुल्लामा आउने कुरै भएन कि हस्पिटलमै शिशुलाई छोडेर आफू फरार भएकी छिन्। ललितपुर निवासी रेणुका पहाडी नाम गरेकी युवती, जो कि दुबईमा धेरै वर्ष बस्दै आइरहेकी थिइन् र अन्तिममा एउटा शिशुलाई जन्म दिएर शिशुलाई लतिफा हस्पिटलमै छोडेर आफू इमर्जेन्सी कक्षबाट फरार भएको समाचार सर्पष्ट सामाजिक सञ्जालभरि तपाईँले देखिरहनु भएको छ। यस्तै यस्तै कारण, यस्तै यस्तै खबर, यस्तै यस्तै रिजनले गर्दा पनि खाडी मुलुक अलिकति डोमिनेट हुनुमा हो अगाडि छ कि भन्ने चाहिँ मलाई लाग्छ।
खैर जे जस्तो होस्, गर्नेले जे जस्तो गरे पनि तपाईँ धेरै युवतीहरू अथवा धेरै युवाहरू साथीहरू रोजगारको लागि दुबई युएईमा हुनुहुन्छ, जो साउदी, कतार, दुबई, मलेसियामा हुनुहुन्छ, आफ्नो ख्याल गरी भन्नेले के भन्लान् अरूको कुरा नसुनेर आफू सत्य र सही बाटोमा रहेर आफ्नो रोजगारको लागि आफू तत्पर भएर आफू के गर्न चाहिँ आउट अफ कन्ट्री आएको हो भन्ने कुरा नबिर्सिएर आफ्नो रोजगारप्रति एउटा जिम्मेवार भएर लागि परिरहनु होला। दायाँ बायाँ त यस्तै हो हैन, यस्ता समाचारहरू आइरहन्छन्। यी समाचारहरूले गर्दा अलिकति मन दुख्छ। नेपालीको पीडादायी दुःखदायी एउटा शिशुलाई जन्म दिएर फरार हुने महिलाको मन कहाँसम्मको होला, यो बारे तपाईँहरूलाई मैले भनिरहनु पर्दैन। खैर जेसुकै होस्, एउटा जनचेतनाको लागि तपाईँहरूलाई सम्प्रेषण गरेँ। आगामी दिनमा यस्ता घटनाहरू नहोलान् हामी आशा गरौँ भन्दै यो भिडियो सामग्रीबाट म प्रकाश पनि अनुमति चाहन्छु। अर्को भिडियोसम्मलाई धन्यवाद।